मुलुकमा मानव बाघ द्वन्द्व बढिरहेको कुरा बाहिर आइरहँदा गत आर्थिक वर्षमा भएको घटनाले यो तथ्यलाई फेरि बहसको विषय बनाएको छ। पर्यटनको मुख्य आकर्षण बाघको आक्रमणमा गत आर्थिक वर्ष 82-83मा 10 जनाको मृत्यु भएको छ। 3 वर्षदेखि बाघको आक्रमणमा मृत्यु हुनेको सङ्ख्या घट्दै गएकामा गत आबमा बढेको हो। गत आबमा सबैभन्दा बढी बाँके राष्ट्रिय निकुञ्ज आसपासका क्षेत्रमा 4 जनाको मृत्यु भएको छ। त्यस्तै बर्दिया निकुञ्जको क्षेत्रमा 2 जना, चितवन निकुञ्ज आसपासका क्षेत्रमा 1 जना र पर्सा निकुञ्जको क्षेत्रमा 3 जनाको बाघको आक्रमणबाट मृत्यु भएको राष्ट्रिय प्रकृति संरक्षण कोषले जनाएको छ।
मानव बाघ द्वन्द्व व्यवस्थापनको लागि जम्मा 3-4 काम गर्ने हो। एउटा बाघले चाहिँ पार्कहरूभित्र जहाँ बाघ विचरण गर्छ त्यही ठाउँमा राख्नाले घाँसे व्यवस्थापन, पानीको व्यवस्थापन राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने एउटा हो। दोस्रो कुरो जनतालाई अझ बढी सुशिक्षित गरेर आफ्नो व्यवहारमा परिवर्तन ल्याउन सकिन्छ। र तेस्रो कुरा जति इन्फ्रास्ट्रक्चर बनेको छ त्यसलाई पनि वाइल्ड लाइफ फ्रेन्डली वन्यजन्तु मैत्री बनाउन सकिन्छ।
पछिल्लो 8 वर्षमा मुलुकभर बाघको आक्रमणबाट मात्र 85 जनाको मृत्यु भएको राष्ट्रिय प्रकृति संरक्षण कोषले जनाएको छ।
अलिकति लजालु, अरूभन्दा जनावरभन्दा लजालु हुने, ऊ सर्ट एभोइड गर्ने जनावर हो। तर बाघ चाहिँ नि मान्छे मार्ने, मान्छे खाने अवस्था पनि आएको छ र हुन्छ पनि। कि कुन बेला भन्दाखेरि हामी उसको वासस्थानमा गएर एन्काउन्टर भयौँ र भनौँ न पोथीले बच्चा हुर्काएको बेलामा झम्का भेट भयो भने या बाघ चाहिँ नि बुढो बाघ भेटियो भने नजिक नजिक आएको जनावरहरूसँग चाहिँ झम्का भेट भयो भने त्यो एट्याक हुनसक्छ।
बाघको सङ्ख्या बढेसँगै यिनको व्यवस्थापन, मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वासस्थान सुधारका विषय चुनौती बनेका छन्। मध्यवर्ती क्षेत्रका मानिसहरू घाँस दाउरा गर्न, सागपात टिप्न र गाई भैँसी चराउन जाने क्रममा बाघको आक्रमणमा पर्ने गरेका छन्। मानव वन्यजन्तु द्वन्द्व रोकथाम गर्न वन जङ्गल वरपरका समुदायलाई जङ्गल नपस्ने गरी जीविकोपार्जन र आय आर्जनसँग जोड्नुपर्ने संरक्षणकर्मीहरू बताउँछन्। बाघको आनीबानी परिवर्तन गर्न सकिँदैन, त्यसैले मानिस आफू परिवर्तन हुने वातावरण बनाउन लाग्नुपर्ने बताइएको छ।
बाघ भनेको साइट स्पेसिफिक छ। साइट साइटमा जस्तो नेपालमा चाहिँ 5 ठाउँमा 5वटा पार्कमा बाघ छन् भने ती पार्कहरूमा चाहिँ हामीले बाघलाई व्यवस्थापन गर्ने कामहरू गर्नु पर्यो। त्यो भनेको के भन्दाखेरि बाघलाई निकुञ्जभन्दा बाहिर जान नदिने वातावरण बनाउनु पर्यो।
बाघ आफैमा समस्या होइन, तर कहिलेकाहीँ बुढो भएका, घाइते भएका र बाबुआमाबाट छुटेर अल्मलिएर बाहिर जाँदा द्वन्द्वमा आउन सक्ने अवस्था हुन्छ। बाघको सङ्ख्या धेरै हुँदैमा द्वन्द्व बढ्छ भन्ने अध्ययनले देखाउँदैन। त्यसैले समस्यामा आएको बाघलाई समयमै पहिचान गरेर उचित व्यवस्थापन गर्न सकियो भने मानव बाघ द्वन्द्वको अवस्था आउँदैन।
बाघ अब आफैमा पनि अब जङ्गलको राजा हो, एउटा क्यारिस्मेटिक स्पिसिस हो। यसले एकातिर इकोसिस्टमलाई मेन्टेन गर्न पनि ठुलो सहयोग गर्छ भने साथसाथै राज्यको जिडिपी बढाउन पनि टुरिज्म मार्फत यसको उत्तिकै महत्त्वपूर्ण छ, योगदान छ। त्यो हिसाबले पनि बाघ एउटा सबैको एउटा सेन्टर अफ अट्र्याक्सन चाहिँ हुने नै भयो।
बाघ भएको स्थानको पारिस्थितिकीय प्रणाली राम्रो र स्वस्थ छ भन्ने बुझिन्छ। खाद्य श्रृङ्खलामा बाघ मुख्य शिकारी वन्यजन्तु भएकाले अन्य जनावरलाई नियन्त्रणमा राखी वातावरण सन्तुलनमा उल्लेखनीय योगदान गर्छ।
हामीले 2019देखि 23को डाटाको एनालाइज गर्दा पनि के देखियो भन्दाखेरि बढी घटना चाहिँ घाँस काट्दाखेरि अथवा बाख्रा चराउन जाँदाखेरि अथवा दाउरा टिप्न जाँदाखेरि धेरै घटना देखिएको छ। यद्यपि यो घटना यो चाहिँ के हो भन्दाखेरि यो बाघ आफैमा हिंसक जनावर चाहिँ होइन, ऊ आफ्नो टेरिटोरी हुन्छ, आफ्नो एरिया हुन्छ, जङ्गलभित्र बसिरहेको हुन्छ र ऊ जङ्गलमै रमाउने जन्तु हो।
बिरामी, अशक्त र बुढाखाडा, चित्तल, मृग, जरायो लगायतका जनावर खाएर वातावरणीय दुर्गन्ध र रोगव्याधि नियन्त्रण गर्ने काम पनि गर्छ। सानो मुलुकमा बाघको सङ्ख्या उल्लेख्य हुँदा आकर्षणसँगै चुनौती पनि थपिएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।